सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भक्तपुर दरबार स्क्वायरको अवलोकन, स्थानीयका समस्या र गुनासो सुनेर सरकारवाला निकायलाई ध्यानाकर्षण गराइने भनाई। चौतर्फी दबावपछि भ्रष्टाचार मुद्दामा 5 वर्ष हदम्याद हटाइयो। सरकार 5 वर्ष हदम्याद हटाउन तयार रहेको गृहमन्त्री रमेश लेखकको भनाई। जनताले प्रश्न उठाएपछि हदम्यादको प्रस्ताव हट्न सफल भएको रवि लामिछानेको प्रतिक्रिया। सरकारले विभिन्न 17 देशका लागि प्रस्ताव गरेका राजदूतमाथि उजुरी गर्ने उजुरीकर्तासँग संसदीय सुनवाई समितिमा छलफल सुरु। काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहमा 2314 जना विद्यार्थी दीक्षित। एसईमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी देशभर अनलाइनबाट कक्षा सञ्चालन गर्ने प्रधानमन्त्रीको घोषणा। पार्टीभित्र नेतृत्व हस्तान्तरणको विषयमा बहस चलाउन आवश्यक नरहेको प्रचण्डको भनाई। राम्रो टिम बनेपछि आफूले अध्यक्षको जिम्मेवारीबाट अलग हुने प्रस्तुति। अस्थिरताका कारक दलहरू नै अहिले सरकारमा रहेको राजेन्द्र लिङ्गदेनको टिप्पणी। अहिलेको प्रणालीमा व्यापक परिवर्तन गर्न राप्रपाले आफूलाई अघि बढाउनु पर्ने उल्लेख। लागु औषध दुर्व्यसनीमा लाग्ने युवाको सञ्जालले आपराधिक क्रियाकलापलाई प्रोत्साहन गरिरहेको माधव नेपालको भनाई। यसलाई निर्मूल पार्न सबैले भूमिका खेल्न आवश्यक रहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउने प्रयोजनका लागि युद्ध रोक्न इजरायल सहमत। र खेल समाचारमा पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन पेरिस पारा ओलम्पिकमा क्वार्टर फाइनलमा प्रवेश लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। भ्रष्टाचार निवारण सम्बन्धी संशोधन विधेयकमा उल्लेख हदम्यादको प्रावधान हटाउने सरकारको प्रस्ताव राज्य व्यवस्था समितिद्वारा पारित। भ्रष्टाचारजन्य कसुरमा कठोर हुन सांसदद्वारा सरकारलाई सुझाव। शान्ति सम्झौतादेखि संविधानमा उल्लेख गरिएका शब्दको मर्मभन्दा बाहिर जाने गरी अवमूल्यन नगर्न माओवादी अध्यक्ष प्रचण्डको चेतावनी। गलत कुरालाई चोख्याउनका लागि हुने कुनै पनि कामको साक्षी नबस्ने तर्क। महिनामा एक दिन सार्वजनिक स्थलमा पुग्ने कार्यक्रम अन्तर्गत राष्ट्रपति रामचन्द्र पौडेल भक्तपुरमा पुरातात्विक क्षेत्र पाँचथले मन्दिर र भैरवनाथको मन्दिरको अवलोकन। गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउने प्रयोजनका लागि इजरायल युद्ध रोक्न सहमत। युद्धविरामको सम्झौता पनि आइतबार बिहानैदेखि सुरु हुने। सुविधा सम्पन्न रङ्गशाला बनाउनका लागि सरकारसँग जग्गा माग गर्ने अखिल नेपाल फुटबल सङ्घको निर्णय। महिला तथा पुरुषको उत्कृष्ट खेलाडी घोषणा गरी पुरस्कृत गरिने। सरोकार प्राईम न्युज अब विस्तारमा। भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमा उल्लेख भ्रष्टाचार कसुरको 5 वर्षीय हदम्यादको प्रावधानलाई हटाइएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधान हटाउन प्रस्ताव गरेपछि बैठकले सर्वसम्मत रूपमा उक्त प्रावधान हटाइएको थियो। भ्रष्टाचारजन्य कसुरमा 5 वर्ष हदम्यादको विषयमा सदनदेखि सडकसम्म विरोध हुँदै आएको थियो। समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारजन्य कसुरमा 5 वर्षीय हदम्याद सम्बन्धी दफालाई सरकारको प्रस्तावमा सर्वसम्मतिले हटाउने निर्णय गरेको जानकारी दिनुभयो। अब विधेयकमा कुनै पनि हदम्यादको कुरा उल्लेख नरहेको उहाँको भनाइ छ।
16 हटाउने सरकारको प्रस्ताव सर्वसम्मतले हटाउने निर्णय गर्न समितिलाई अनुरोध गर्दछु र समर्थन गरिदिन अनुरोध गर्दछु। यो प्रस्ताव पारित भएको घोषणा गर्दछु। अब हदम्याद रहेन।
त्यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्यादको प्रावधानमा समिति, सदन र नागरिक समाजमा पनि छलफल भइरहेको अवस्थामा उक्त व्यवस्था हटाउन प्रस्ताव गर्नुभएको थियो। उहाँले हिजोको सरकारले ल्याएको विधेयकलाई अहिलेको सरकारले अपनत्व लिने भन्दै जनसरकारलाई मध्यनजर गर्दै 5 वर्षीय प्रावधानलाई हटाइएको उल्लेख गर्नुभयो।
यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज के बोल्नुपर्छ भन्ने लाग्छ र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको हो, धेरै ढिलो भइसक्यो। 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
ल, माननीय सदस्यज्यूहरू, अब गृहमन्त्रीले राखेको प्रस्तावमा सहमत हुनुहुन्छ भने उहाँले आफ्ना कुरा राखिसकेपछि त्यसपछि भन्ने होला।
बैठकमा समिति सदस्य गगन कुमार थापाले हदम्यादको विषय अव्यवहारिक रहेकाले नै आफूले संशोधन दर्ता गरेको बताउनुभयो। उहाँले विधेयकलाई अघि बढाउँदै गर्दा जनचासोलाई पनि मध्यनजर गर्दै सोचविचार गर्नुपर्ने धारणा राख्नुभयो।
हामीले कतिपय विषयहरूमा चाहिँ हाम्रो जिम्मेवारी हो कि यो हामी जहाँ जिम्मेवारी बसेका छौँ, योभन्दा बाहिर बसेका आम नागरिकहरूलाई हाम्रो प्रक्रियाको बारेमा बुझाउने, हामीले गरेको कामहरूको बारेमा बुझाउने हाम्रो जिम्मेवारी हो। कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो। त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नि, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैर संशोधन गर्दै हो।
त्यस्तै समिति सदस्य रवि लामिछानेले आफ्नो पार्टीले नै हदम्याद नराख्ने निर्णय गरेको र अहिले समितिले त्यस्तो प्रस्तावलाई हटाएको प्रति धन्यवाद दिनुभयो। समाजमा राम्रा काम गर्नेलाई मरणोपरान्त पुरस्कार र सम्मान दिने गरिएको भन्दै उहाँले भ्रष्टाचार जन्य कसुर गर्नेलाई पनि जुनसुकै समयमा कानुनको परिधिमा ल्याउन सक्ने सन्देश दिन आवश्यक रहेको उल्लेख गर्नुभयो।
गत महिनाको 24 गते नै पत्र मार्फत पनि अझ गम्भीर ध्यान आकर्षण गराएको कुरा पनि सम्मानित समितिलाई स्मरण गराउन चाहन्छु। सबभन्दा पहिला सरकारलाई धेरै धेरै धन्यवाद यो विषयमा आफ्नो स्पष्ट धारणा राखेको हुनाले र यसलाई चाहिँ नि हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन। त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनाइ।
त्यस्तै अन्य समिति सदस्यहरूले पनि हदम्याद हटाउने निर्णयको स्वागत गरेका थिए। यसअघि सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले पनि भ्रष्टाचारजन्य कसुरमा हदम्याद राख्न नहुने भन्दै विधेयकमाथि संशोधन प्रस्ताव राखेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको अवस्थामा पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको बताउनु भएको छ। शुक्रबार सुर्खेत विमानस्थलमा प्रेस सेन्टर सुर्खेतले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रचण्डले राम्रो टिम बनेपछि पार्टीको अर्को भूमिकामा जाने भन्दै तत्काल नै पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नरहेको बताउनु भएको हो। आफूलाई सधैँ पार्टीको नेतृत्व गरिरहने रुचि नरहेको र अध्यक्ष भन्ने पद आफ्ना लागि त्यति ठूलो पनि नभएको उहाँको भनाइ छ। उहाँले माओवादीलाई कमजोर पार्न पार्टी फुटको हल्ला चलाइएको भन्दै पार्टी फुट्ने भन्ने चर्चा गलत साबित भएको धारणा राख्नुभयो। त्यस्तै प्रचण्डले भ्रष्टाचार र व्यतिथिलाई जोगाउँदै सरकारले भ्रष्टाचारीको संरक्षण गर्ने काम जारी राखे सदन र सडकबाट प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो समय कसको चाहनामा र कसरी सरकार निर्माण भयो भन्ने हरेक घटनाक्रममा जनता प्रष्ट रहेको र आफूले पनि सदनबाट प्रष्ट पार्ने काम मात्रै गरेको बताउनुभयो। सरकारमा पहिलो र दोस्रो दल मिलेको संसारको संसदीय इतिहास नभएको उल्लेख गर्दै उहाँले गलत कुरालाई चोख्याउनका लागि गरिएका सबै खालका क्रियाकलापको साक्षी भएर माओवादी नबस्ने उहाँले बताउनुभयो।
सदनमा हिंसा सम्बन्धी विवादका सम्बन्धमा सञ्चारकर्मीले राखेको जिज्ञासामा प्रचण्डले विस्तृत शान्ति सम्झौतादेखि संविधानमा उल्लेख गरिएका शब्दको मर्मभन्दा बाहिर जाने गरी अवमूल्यन नगर्न सचेत गराउनुभयो।
अन्तर्राष्ट्रिय परिस्थिति पनि चाहिँ त्यस्तै चाहिँ भूराजनैतिक ध्रुवीकरण जसरी भइराखेको छ त्यो पनि अलि जटिल पनि छ, चुनौतीपूर्ण पनि छ। यो सबै विषय र अब यो पार्टीलाई हामी सरकारबाट बाहिर आइसकेपछि अब पार्टीलाई मजबुत बनाउने हिसाबले नै हामी सबैका सुझावहरू, परामर्श, टिप्पणी लिन हिँडेका छौँ। होइन, मलाई आवेगमा आएर मैले बोलेकै छैन। पहिलोचोटि विश्वासको मत जो लास्टमा मैले लिने प्रयास गरेँ त्यति बेला सोचे सम्झेर सबै परिस्थितिको जटिलता, चुनौती र यो सरकार किन फेरियो भन्ने कुराको मैले जति नेपालमा गहिरो गरी र भित्री तहसम्म त अरूले बुझेका हुन्नन्, त्यसकारण मैले सबैलाई बुझाउनु थियो। त्यसकारण त्यहाँ कुनै उत्तेजना होइन, कुनै आवेग होइन। पक्कै पनि जनताले पनि थाहा पाइराखेको कुरा र यो एउटा चाहिँ भएका कारण ठुल्ठुला पार्टीहरू मिल्ने सामान्यता हुँदैन। दुनियाँमा कहीँ पनि हेऱ्यो भने त्यस्तो हुँदैन। पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने कमसेकम यो संसदीय प्रजातन्त्र मान्नेहरूको निम्ति त यो झन्डै झन्डै अपवाद जस्तो हो। त्यस्तो किन गर्नु पर्यो भन्ने कुराको उत्तर दिनु थियो, दिएँ मैले। पछिल्लोचोटि एउटा कुरा त भन्ने गरिन्छ, 100 दिन हनिमुनको दिन भन्ने त गरिन्छ, तर 100 दिनभित्र थुप्रै चाहिँ ज्यादतीहरू अथवा गलत काम कारबाही भए भने प्रतिपक्षले नबोल्ने भन्ने त दुनियाँमा कहीँ पनि हुँदैन। त्यसकारण मैले अस्ति पनि कुनै आवेग होइन, बरु कतिपय मिडियामा अलि ट्विस्ट भएको जस्तो त लाग्यो। विद्रोहको त गलत भयो भने हामी छोड्दैनौँ भन्ने कुरा त हामीले जहिले पनि भन्ने गरेकै भाषा हो, त्यसलाई विद्रोहको भाषा भनिँदैन। यदि व्यथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन। उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो, किनभने हाम्रो संविधानले विस्तृत शान्ति सम्झौतालाई संविधानकै अङ्ग बनाएको छ र संविधानमा सशस्त्र सङ्घर्षको कुरा, जनयुद्धको कुरालाई अझ व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै शब्द प्रयोग गरिएको छ र त्यसमा सबैको सहमति हो संविधान बनाउने बेलामा। त्यसमाथि एमालेका नेताहरूले एउटा चरणमा त जनयुद्धको चाहिँ अझ जसले हिंसा भन्ने शब्द प्रयोग गर्नुभयो उहाँहरूले प्रशंसा नै गर्नुहुन्थ्यो। अब यो कुरा पनि बाहिर आइसकेको छ। त्यसकारण यसो अपमानित हुने किसिमले माओवादी केन्द्रको ऐतिहासिक भूमिका र महत्त्वलाई मिनिमाइज गर्ने ढङ्गले नबोल्दा राम्रो हुन्छ भन्ने हो। अब अहिले हामी उपमहासचिव, महासचिव, उपाध्यक्षहरू सँगै छौँ। अहिले त प्रभाकर हामी सँगै छौँ। हाम्रो पार्टी फुट्दैन। निकै ठुलो प्रचार केही समय अगाडि भयो र हामीले पार्टीको पदाधिकारीको बैठक र स्थायी समितिको बैठकमा अलिक खुलेर छलफल पनि गऱ्यौँ, यथार्थ के हो भन्ने बारेमा। अन्तत हामी एउटा निष्कर्षमा के पुग्यौँ भने पार्टी फुट्छ भनेर जो प्रचार शङ्काहरू भएका छन् त्यसलाई खारेज गरियो सर्वसम्मत रूपले। हाम्रो पार्टी फुट्दैन, फुट्ने भनेर जो चर्चा भएको छ बिल्कुल गलत छ र एक थरी मान्छेहरूले एउटा डिजाइन अन्तर्गत भ्रम सिर्जना गर्न गरेका हुन् भन्नेमा हामी पुगेका छौँ र अहिले सबै प्रदेशमा त्यही कुरा हामी सबै पदाधिकारी उपस्थित भएर भनिराखेका छौँ। नेतृत्वको बारेमा जहिले पनि छलफल भइराख्छ। अब अहिले आम रूपमा कुरा के हो भने आजको मितिमा नेतृत्व हस्तान्तरणको कुरा त्यति उपयुक्त छैन भनेर मैले नै भनेको छु र सबै साथीहरूले पनि, उहाँले पनि हस्तान्तरण अहिले अध्यक्ष छोडेर अर्को अध्यक्ष बनाउने भने नि होइन। अझ उहाँले व्याख्या गर्दा त नेतृत्वलाई अझ चाहिँ प्राधिकार बनाउने, अझ माथि राख्ने उद्देश्य भने हुनाले पनि अहिले तत्काल छैन। तर नेतृत्व अब म झन्डै 70 कट्दैछु, अब सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति। मैले के ठान्छु भने अध्यक्षभन्दा प्रचण्ड माथि भइसक्यो। देश दुनियाँमा नै संसारले एउटा नेपालको ठुलो परिवर्तनको नेताको रूपमा, क्रान्तिकारी नेताको रूपमा दुनियाँले स्वीकारेको स्थितिमा मैले अध्यक्ष चाहिँ मलाई चाहिँ हुनैपर्छ भन्ने नै मेरो छैन। म त अब एउटा टिम राम्रो अलिकति बनोस्, त्यो टिम बनेपछि आफै नै चाहिँ अलि अर्को भूमिकामा जाने तयारी पनि मैले गरिराखेको छु, पहिलेदेखि भनी पनि राखेको छु। तर आजकै मितिमा अहिले नै यहाँ छलफल उठ्यो त्यसो भएर भन्ने कुरा चाहिँ छैन।
अहिले जनयुद्ध शब्दको विरोध गर्नेहरूले नै कुनै समयमा जनयुद्ध र यसका उपलब्धिलाई राम्रैसँग प्रशंसा गरेको उहाँले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले भक्तपुर दरबार स्क्वायर क्षेत्रको अवलोकन गर्नुभएको छ। महिनाको एक दिन सार्वजनिक स्थलमा पुग्ने कार्यक्रम अन्तर्गत राष्ट्रपति पौडेल शुक्रबार भक्तपुर दरबार स्क्वायर जानुभएको हो। सो क्रममा राष्ट्रपति पौडेलले दरबार स्क्वायर, राष्ट्रिय कला सङ्ग्रहालय, पुरातात्विक क्षेत्र, पाँचथले मन्दिर र भैरवनाथको मन्दिरको अवलोकन गर्दै त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिनुभएको थियो। त्यस्तै उहाँले केही बेर स्थानीयसँग पनि कुराकानी गर्नुभएको थियो। राष्ट्रपति पौडेलको महिनामा एक दिन सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने कार्यक्रम अन्तर्गत सार्वजनिक स्थलमा जाने कार्यक्रम तय भएको थियो। सोही कार्यक्रम अन्तर्गत राष्ट्रपति पौडेल पहिलो पटक भक्तपुर दरबार स्क्वायर पुग्नु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। उहाँले अब समय समयमा सार्वजनिक स्थलमा गएर नागरिकको गुनासा सुन्ने र अन्तर्क्रिया गर्ने बताउनुभयो। उहाँले सर्वसाधारण नागरिकका बीचमा राष्ट्रलाई लैजाने कार्यक्रमको रूपमा निरन्तर अघि बढ्ने उल्लेख गर्नुभयो।
राष्ट्रपतिज्यू भनेको सामान्य राष्ट्रपतिज्यू देशको राष्ट्रको अभिभावक हो। अभिभावकले कहिलेकाहीँ, अब सधैँ सम्भव हुँदैन, तर कहिलेकाहीँ यस्ता चाहिँ महिना दिनमा, 2 महिनामा, 15 दिनमा गएर जनताहरू, सर्वसाधारण नेपाली नागरिकहरू चाहिँ आवत जावत गरेर सार्वजनिक स्थलमा गएर उनीहरूको दृष्टिकोण, उनीहरूको चाहिँ सोचाइ, उनीहरूको चाहिँ गुनासाहरू सुन्ने अथवा त्यस्तै स्थलहरूमा गएर उनीहरूसँग चाहिँ घुलमिल हुने एउटा चाहिँ कार्यक्रम अन्तर्गत हामी राष्ट्रपति कार्यालयले अहिले सार्वजनिक स्थलमा राष्ट्रपति भन्ने एउटा कार्यक्रम चाहिँ सुरु गरेको छ। त्यही अन्तर्गत चाहिँ सर्वसाधारण नेपाली नागरिकहरूका बिचमा राष्ट्र प्रमुखलाई लैजाने अभियान अन्तर्गत आज यो पहिलो यो भक्तपुरको कार्यक्रम आयोजना गरिएको भने उहाँले चासो राख्ने भन्दा पनि उहाँलाई स्थानीय नागरिकहरूले यहाँ रहेका चाहिँ समस्याहरूका बारेमा चाहिँ अवगत गराए। उहाँले त्यसलाई एकदम गम्भीरतापूर्वक ग्रहण गरेर सम्बन्ध निकायको ध्यानाकर्षण गराउँछु भनेर यहाँबाट जानुभएको छ। होइन, अब त्यही हो, यहाँको विकास निर्माण, होइन, यहाँका मानिसहरूलाई सेवा सुविधा चाहिँ सरल होस्, होइन, लोकतन्त्रको अनुभूति चाहिँ जनतासम्म पुगोस् भन्ने कतिपयको भनाइ थियो। त्यो उहाँले चाहिँ एकदम गम्भीरतापूर्वक ग्रहण गरेर सम्बद्ध निकायमा शासन सञ्चालकहरूलाई चाहिँ यसबारे म ध्यानाकर्षण गराउँछु भनेर जानुभएको छ।
स्थानीयका समस्या, गुनासो लगायतका विषय सुनेर सरकारवाला निकायलाई ध्यानाकर्षण गराइने पोखरेलले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सकारात्मक सोचका साथ अघि बढ्न युवाहरूलाई आग्रह गर्नुभएको छ। गाईखुरा युवा क्लबले शुक्रबार काठमाडौँमा आयोजना गरेको लागौषध दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रममा अध्यक्ष नेपालले नकारात्मक सोचले मानिसमा विभिन्न समस्या देखिने र दुर्व्यसनको समेत खतरा हुने भएकाले सकारात्मक सोचका साथ अघि बढ्न युवाहरूलाई आग्रह गर्नुभएको हो। उहाँले नेपालमा समेत दुर्व्यसनी र दुर्व्यवहारमा लाग्ने सञ्जाल देखिएको भन्दै सबैतिर त्यसलाई तोड्नुपर्नेमा जोड दिनुभयो। पैसाको लोभमा युवाहरूलाई परिचालन गरेर आपराधिक क्रियाकलापमा संलग्न गराउने, अपराधीहरूलाई छुट र सहानुभूति दिने काम गर्न नहुने उहाँको भनाइ छ। उहाँले मान्छेलाई योग्य र सक्षम बनाउनका लागि पनि अध्ययनको आवश्यकता पर्ने र त्यसले नै सबैलाई सफल बनाउने धारणा राख्नुभयो।
इमान्दारिताले तपाईले आफ्नो कामलाई, आफ्नो मिसनलाई सफल बनाउन सक्नुपर्छ। तर त्यसो गर्नको लागि के चाहिन्छ? असल बानी बेहोरा। असल बानी बेहोरा, त्यो असल बानी बेहोरा भनेको के हो भने खानपानमा, चालचलनमा, व्यवहारमा, दिमागको संस्कारमा, आनी बानीमा तपाईले राम्रा कुरा सिक्नुपर्छ। त्यो राम्रो कुरा सिक्ने भनेको यो दुर्व्यसन मात्रै होइन, यो कुनै पनि किसिमका यस्ता व्यसनमा नफस्नुहोस्। आफूप्रति इमान्दार बन्नुहोस्। कहिलेकाहीँ कसै कसैको बानी हुन्छ बाबुआमालाई ठग्ने, किताब सिताब पढ्दैनन्, पढेको नाटक गरिरहेका हुन्छन्, तिनीहरूले आफ्नो जीवन आफै बर्बाद गर्छन्। किनभने यो समय फेरि आउँदैन, कहिले पनि समय फेरि फर्किँदैन। टाइम एन्ड टाइड, समय र समुद्रको छालले कसैको प्रतीक्षा गर्दैन। Time and tide waits for no one. कसैले पनि प्रतीक्षा गर्दैन। त्यसो हुनाले समयको सदुपयोग गर्नुहोस्। यो तपाईँहरू हामी फेरि चाहेर अब कलेजमा जाने स्थिति बन्दैन। त्यसमा पनि फेरि म त्यो तहमा पढौँला भनेर सोचे हुँदैन। हुन त अहिले बुढो उमेरमा पनि पढ्ने मान्छेहरू पनि छन्, तर आफ्नो तलको आधार बलियो भएन भने, जग बलियो भएन भने घरका तलाहरू बलिया हुँदैन। जग बलियो गर्नका लागि तलैबाट पढ्दै मेहनत गर्दै अगाडि बढ्नुपर्छ। यो जिन्दगी यस्तै हो, जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ। हार भयो भनेर दिक्क नमान, हार पछि जित हुन्छ, हुन्छ बिहान, यतिकै भनिएको छैन। त्यस हुनाले बिहान हुन्छ, उज्यालो सूर्यको किरण देख्न सकिन्छ। त्यस हुनाले निराश हुनुपर्ने कुनै आवश्यकता छैन। जिन्दगी हो, चुनौती हुन्छ, त्यसलाई स्वीकार गर्ने आँट गर। यो चिजलाई म फेरि जोड दिएर भन्न चाहन्छु, चुनौतीलाई स्वीकार गर्न सक्ने मान्छेले केही गरी खाँदैन। यो खाने कुन नखाने के, एकातर्फ यो दुर्व्यसनका समस्या छन्, जाँड रक्सी तास जुवाका प्रवृत्तिका समस्याहरू छन्, अर्कोतर्फ खानपानले पनि मान्छेको स्वास्थ्यमा असर पार्ने कुराहरू पनि छ। यो जुन अहिले खानपानमा हामी देखिरहेका छौँ, खास गरी केमिकल फर्टिलाइजरको कुअसरको कारणले गर्दाखेरि मान्छेहरूको स्वास्थ्यमा निकै समस्या खडा भएको र क्यान्सरबाट ग्रसित हुने गरेको देखिन्छ। त्यस हुनाले हामी अर्ग्यानिक एग्रिकल्चरलाई, अर्ग्यानिक प्रोडक्टलाई हामी प्रोत्साहन दिन चाहन्छौँ। त्यो देशभित्रै गर्न सकिन्छ, त्यसको निम्ति लाग्नुपर्ने आवश्यकता छ। तर अहिले पनि यो केमिकल फर्टिलाइजरले पारेको असरलाई रोक्नका लागि जति गर्नुपर्ने हो अध्ययन अनुसन्धान त्यो हुन सकिरहेको छैन। त्यस हुनाले आफ्नो खानपान पनि राम्रो गर्नुहोस्।
दुर्व्यसनका कारण संसार नै सखाप हुँदै जाने अवस्था देखिएको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताले प्रश्न उठाएपछि हतम्यादको प्रस्ताव हट्न सफल भएको बताउनु भएको छ। शुक्रबार राज्य व्यवस्था समितिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले मुलुकको हितमा नरहेका विषयहरूलाई अघि बढाउन खोज्दा जनस्तरबाट व्यापक विरोध आएपछि हतम्यादको प्रस्ताव हट्न सफल भएको बताउनु भएको हो। उहाँले हतम्यादको विरुद्ध जनताले उठाएका विषयलाई आफूहरूले सदन मार्फत ध्यानाकर्षण समेत गराएको जिकिर गर्नुभयो। ऐनमा स्पष्ट भएका विषयलाई मन्त्रिपरिषदबाट पारित गराई हुने नीतिगत भ्रष्टाचारलाई पनि रोक्नुपर्ने उहाँले बताउनुभयो।
जनताले विश्वास गरेनन् नि त, यति लामो समय हामीले छलफल गर्थ्यौँ, हामी जनतालाई विश्वास दिलाउन सक्नुभयो त? यति लामो समयसम्म 34-34 वर्षसम्म जनताले विश्वास गर्न नसकेपछि हामीले विश्वास गर्नको लागि विश्वास गर्नु अब हामी पनि छौँ, कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नि भनेको हुँ, हुन दिँदैनौँ हामी भनेर भनेको हौँ, कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर हामीले भनेको, किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त। कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन्, हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई। मानिसहरूले चाहिँ क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ। त्यही कुरा नै मैले भनेँ। एउटा कुरा ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ, मान्नुहोस् एकैछिनलाई ललिता निवास, ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त, गुठी खडा गरेर के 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 प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन, नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ।
सहसचिव उपसचिव
अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी हो। यस्ता कुराहरूमा याद गर्नुपर्छ। नीतिगत अर्को महत्त्वपूर्ण तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुरालाई त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट हुनुपर्छ।
स्पष्ट हुनु पर्यो।
ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि हुन्छ भनिदिएपछि अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो यो यस्तो गर्नु हुँदैन, यो गलत चिज हो।
हात काँपिहाल्छ नि उनीहरू।
त्यस कारण अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो। यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहन्छ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो, उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरूले हेरिसकेको चिज हो, टेस्ट मान्छेहरूको कुरा हामी धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्ष टेस्टेड भएको छ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ भने हुँदैन, हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि यहाँ।
त्यो त जोडिरहनु, जिन्दगीभरि जोडिरहनु हुन्छ। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग,
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण भएको छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि।
तर तपाईँलाई सहकारीले नै लगभग।
यसका लागि भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई थप स्पष्टताका साथ अघि बढाउनु पर्ने उहाँको भनाइ छ। उहाँले विधेयकमाथिको अन्य नीतिगत कुरामा पनि निरन्तर रासोपाको खबरदारी रहने उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अस्थिरताका कारक दलहरू नै अहिले सरकारमा रहेको बताउनु भएको छ। राप्रपा केन्द्रीय सल्लाहकार समितिको बैठकलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै लिङ्गदेनले ठूलो दलको रूपमा जनताको मत प्राप्त गरेका र अहिले सरकारमा रहेका दलहरू नै अस्थिरताको प्रमुख कारक भएको बताउनु भएको हो। उहाँले अहिले ठूला दलहरू मिलेर दुई दलीय व्यवस्था कायम गर्ने परिकल्पना सामान्य विषय नभएको जिकिर गर्नुभयो। लिङ्गदेनले सत्ताको दुरुपयोग भएकै कारण मुलुक माथि उठ्न नसकेको बताउनुभयो। अब पनि राप्रपा जस्तो पार्टी शक्ति बलियो बनेर नआउने हो भने देश दीर्घकालीन निराशाको खाडलमा जाने र जस्तो सुकै अराजकता उत्पन्न हुने उहाँको भनाइ छ। उहाँले अहिले अभिभावकको रिक्ततालाई राप्रपाले नेतृत्व लिएर अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
अहिले देश एक प्रकारले अभिभावकविहीन भएको अवस्थामा छ। नेपाली जनताको मत जसले प्राप्त गरे ठुलो दलको रूपमा र जो अहिले सरकारमा छन् उनीहरू स्वयं मुलुकको अस्थिरताको कारक छन् मात्र होइन, आफूले पाएको मौकालाई आफ्नो व्यक्तिगत जीवन र आफ्नो पार्टीको जीवन र शासनलाई के भन्छ चिरञ्जीवी भनेको के अरे सधैँको लागि कायम गर्ने मौकाको रूपमा उपयोग गर्न खोजिराखेका छन्। सामान्य कुरा होइन कि नेपालमा दुई दलीय व्यवस्था कायम गर्ने परिकल्पना भनेको सामान्य कुरा होइन। काङ्ग्रेस कम्युनिस्टहरूले कस्तो कुराको आँट गरिराखेका छन् अथवा काङ्ग्रेस एमालेहरूले कस्तो कुराको परिकल्पना गरिराखेका छन्। मैले जहिले पनि र जहाँ पनि भन्दै आएको छु, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यो 3.5 दशकको समयमा राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक राजाले म आफै चलाउनु पर्यो भनेर 3 वर्षको म्याद मागेर चलाएकोमा त्यो 18 महिनामै दलहरूले आपत्ति जनाएपछि राजाले ल दलहरूले नै चलाउनु भनेर छोडिदिएको भनेको त्यो 18 महिनाको समय बाहेक जेसुकै नाममा होस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाममा भए पनि यही काङ्ग्रेस, एमाले, माओवादीको वरिपरि र मान्छे पनि दिवंगत भएर गएका मानिसहरू बाहेक उनीहरूकै वरिपरि देशको सत्ता घुमिराखेको छ। र यो बिचमा देशको अवस्था के छ र सत्ताको कुन प्रकारले दुरुपयोग भयो भन्ने कुराको हामी साक्षी हौँ। देश एउटा यस्तो बिन्दुमा पुगेको छ कि अब पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति बलियो बनेर नआउने हो र यसले आफ्नो प्रतिपक्षी दायित्व पुरा नगर्ने हो र जनतालाई एउटा अभिभावकत्व प्रदान नगर्ने हो भने देश दीर्घकालीन एउटा निराशाको खाडलमा जान्छ र त्यसले जुनसुकै प्रकारको अराजकता निम्त्याउन सक्छ र त्यस प्रकारको अराजकता केवल ती राजनीतिक पार्टीहरूको लागि मात्र होइन, देशको भविष्यकै लागि खतरनाक हुन सक्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको यो रिक्ततामा अगुवाई गरेर अहिलेको जुन विद्यमान अव्यवस्था छ त्यसको अन्त्यको नेतृत्व गर्नुपर्छ। कुनै पनि हालतले अहिलेको प्रणाली र अहिलेको नेतृत्वबाट देशले निकास पाउन सक्ने अवस्था छैन र अहिलेको एउटै मात्रै समाधान भनेको यो प्रणालीमा व्यापक परिवर्तन र अहिले 3.5 दशकदेखि नेपालको राजनीतिमा एकलौटी नेतृत्व गर्दै आएको नेतृत्वको विस्थापन, यो बिना देशको कल्याण सम्भव छैन। र यस प्रकारको परिवर्तनको नेतृत्व राप्रपा बाहेक अरूबाट सम्भावना पनि छैन। र अहिले देशको लागि एउटै मात्रै विश्वसनीय शक्ति सबै प्रकारको अग्नि परीक्षामा प्रमाणित भएर अगाडि बढिराखेको र विश्वसनीय शक्तिको रूपमा अगाडि बढिराखेको शक्ति र पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चुनौतीहरू र आगामी दायित्वहरू पुरा गर्नको लागि ठिक ढङ्गले आफूलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी छ, त्यो कर्तव्य छ र त्यसको लागि हामीले तयारी गरिराखेका छौँ र हामी सबै तयार रहनुपर्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय रहेन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि निष्क्रिय भयो भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। कोही पनि भ्रममा पर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा पनि ठिक ढङ्गले आफ्नो सङ्ख्या र हैसियत अनुसार ठिक ढङ्गले परिचालित छ र हामीले लोकप्रियताका लागि मात्रै कुनै कुरा गरिराखेका छैनौँ, ठिक समयमा ठिक कामहरू गरिराखेका छौँ। चाहे त्यो सहकारी सम्बन्धी छानबिनको सन्दर्भमा होस्, चाहे अहिले भ्रष्टाचार निवारण ऐनलाई जुन आफू खुसी मात्रै होइन, त्यो ऐन भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ढङ्गले ल्याइएको थियो, त्यसलाई निस्तेज पार्नको लागि र त्यसबाट सत्तारूढ पक्षलाई पछाडि फर्कन बाध्य पार्ने कुरामा होस्, ठिक ढङ्गले हामीले परिचालित भएका छौँ। हामीले बाहिर भाषणभन्दा पनि हामीले जहाँ दफावार छलफल हुन्छ, जहाँ दफा दफामा छलफल हुन्छ, त्यहाँ हामीले संशोधन पेश गरेर हाम्रो प्रतिनिधिले ती दफाहरूमा संशोधन पेश गरेर ती संशोधन गर्न बाध्य पारेर हामी अगाडि बढिराखेका छौँ।
लिङ्देनले अहिलेको प्रणालीमा व्यापक परिवर्तन गर्नुपर्ने भएकाले राप्रपाले ठिक ढङ्गले आफूलाई अघि बढाउनुपर्ने उल्लेख गर्नुभयो। राप्रपा पनि निष्क्रिय भए देशका लागि दुर्भाग्य हुने उहाँले बताउनुभयो। उहाँले सदनमा राप्रपाले ठिक ढङ्गले आफ्नो काम गरिरहेको जिकिर गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुड्डीले विभिन्न प्रयोजनका लागि सामाजिक संस्थाहरूलाई आउने सहयोग र स्रोतको सही परिचालन चुनौतीको रूपमा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा युथ एनजीओ फेडरेसन नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सुड्डीले विभिन्न सामाजिक संस्थाहरूले विभिन्न शीर्षकमा सहयोग भित्राइरहेको अवस्थामा उक्त सहयोगको सही परिचालन चुनौतीको रूपमा देखिएको बताउनु भएको हो। राज्यलाई सहायता गर्ने सबै निकायलाई प्रभावकारी बनाउनु अहिलेको आवश्यकता रहेको उहाँले बताउनुभयो। सामाजिक संस्थाहरूको व्यवस्थापनमा केही सुधारको आवश्यकता देखिएको भन्दै उहाँले समाज कल्याण परिषदबाट संस्थाहरूलाई अधिकतम सहजीकरण गर्ने गरी समस्या हल गर्ने नीति लिएको उल्लेख गर्नुभयो। त्यस्तै मन्त्री सुड्डीले राज्यको प्राथमिकताका आधारमा योजना छनौट गरी प्रभावकारी कार्यान्वयनका लागि निरन्तर संस्थाहरूको नियमन गरिने बताउनुभयो।
राज्यलाई सहायता गर्ने सबै निकायलाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ भन्ने विभिन्न परियोजनाको नाममा आउने स्रोतको सही परिचालन गर्नु चुनौती र अवसरका रूपमा रहेका छन्। अगाडि कार्य प्रस्तुत गर्ने साथीहरूले भने जस्तै केही सुधारका आवश्यकताहरू खट्किरहेका छन्, तर केही हुने नभएको भने होइन। समाज कल्याण परिषदका अध्यक्ष समेत भएको नाताले मैले अहिले नागरिक संस्थाहरूको लागि अधिकतम सहजीकरण गर्ने र कुनै समस्या भएमा त्यसलाई तत्कालै हल गर्ने नीति लिएको छु। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको परियोजना छनौट पारदर्शी बनाउने, मानव विकास सूचकाङ्कमा पछाडि परेको क्षेत्रमा योजना छनौट गरी प्रभावकारी कार्यान्वयन गर्ने काम भइराखेको छ। समग्रमा नेपालमा गैर सरकारी संस्था भनौँ या नागरिक संस्थाहरूको प्रभावकारी समन्वय र नियमन गरी वर्गीकरण र विषयगत परिचालन गर्नु अहिलेको आवश्यकता हो। यस कार्यक्रममा मेरो टिम उच्च गतिका साथ लागेको छ भन्ने समय परिवेश अनुसारको अहिलेको आवश्यकता र सङ्घीय मर्म अनुरूपको एकीकृत सामाजिक सेवा ऐन ल्याउनु र नागरिक संस्थाबाट प्रवाह हुने सेवाहरूलाई राज्यको उचित संरचना बनाई सेवा प्रवाह प्रभावकारी रूपमा गर्नु अबको मेरो प्राथमिकता रहने जानकारी गराउन चाहन्छु।
उहाँले संघीय मर्म अनुरूपको एकीकृत सामाजिक सेवा ऐन ल्याई सामाजिक संस्थाहरूबाट हुने सेवा प्रवाहलाई पारदर्शी रूपमा राज्यसँग जोड्ने तयारी भइरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कक्षा 10 को आउँदो एसईई परीक्षामा 70% सम्म विद्यार्थी उत्तीर्ण हुने गरी देशभर अनलाइनबाट शिक्षा सञ्चालन गर्ने बताउनु भएको छ। शुक्रबार काभ्रेको धुलिखेलमा काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले अङ्ग्रेजी, गणित, विज्ञान लगायत मुख्य विषयमा केन्द्र सरकारका तर्फबाट अनलाइनका माध्यमबाट विशेष कक्षा सञ्चालन सम्बन्धी निकायलाई निर्देशन गरिसकेको बताउनुभयो। 50% हाराहारीमा मात्रै एसईईमा उत्तीर्ण हुनु विद्यार्थीमाथिको चरम अन्याय भएको उहाँले बताउनुभयो। बढी नम्बर दिएर नभए विद्यार्थीले आफै राम्रो लेखेर धेरै उत्तीर्ण गराउने गरी काम थालिएको उहाँले बताउनुभयो। उहाँले सरकार देशको समृद्धि र समग्र शिक्षाको सुदृढीकरणका लागि आगामी दिनमा थप स्पष्ट र दृढताका साथ अघि बढ्ने स्पष्ट पार्नुभयो।
उत्कृष्ट छन्। यसमा गुरुजनहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको मेहनतलाई प्रशंसा गर्न चाहन्छु। उहाँहरूको मेहनतले विद्यार्थीहरूको उत्कृष्टता हासिल गर्न मद्दत पुर्याएको छ र विद्यार्थीहरूले गुरुजनले देखाएको मार्गदर्शनमा चलेर उत्कृष्टता हासिल गर्नुभएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु। त्यसकारण पनि आज आफूले गरेको लगानी, आफूले पोखेको माया, आफ्ना छोराछोरीहरूमाथि, सन्तानहरूमाथि, भाइ बहिनीहरूमाथि, नाति नातिनीहरूमाथि आफूले पोखेको माया, स्नेह, आफूले पुर्याएको स्नेहले, सहयोगले जुन काम गरेर आफ्ना छोराछोरीहरू, भाइ बहिनीहरू सफलता प्राप्त गरेका छन्, त्यो खुसी बाँड्न यहाँ अभिभावकहरू पनि आउनुभएको छ। उहाँहरूसँग म पनि खुसी बाँड्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु। उहाँहरूको लगानी सफल भएको छ, उहाँहरूको मेहनत सफल भएको छ। विश्वविद्यालयले छोटो समयमा यसले लगभग 3 दशक आसपासको मात्रै अवधि पार गरेको छ। यो छोटो अवधिमा एउटा विश्वविद्यालयका लागि ठुलो अवधि होइन। म दुनियाँका विश्वविद्यालयहरूको इतिहास पढ्छु। अहिले म संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिन जाँदैछु। त्यहाँ केही विश्वविद्यालयहरूमा मैले सम्बोधन गर्ने पनि कार्यक्रम छ। ती विश्वविद्यालयहरूको इतिहास 200-300 वर्ष लामो छ, तर हाम्रो इतिहास 3 दशकको छ। 3 दशकको मात्रै इतिहास भए पनि हामी ती विश्वविद्यालयहरूसँग प्रतिस्पर्धी क्षमता राख्न चाहन्छौँ, आफ्नो क्षमता वृद्धि गर्न चाहन्छौँ। हामीले त भर्खर सुरु गरेका छौँ। बामे सर्नेबाट टुकुटुकु हिँड्ने अवस्थामा पुगेका छौँ र हामी दौडन चाहिरहेका छौँ। यसका निम्ति सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा यद्यपि यति बेला देशको अर्थतन्त्र अत्यन्तै नाजुक स्थितिमा छ, मौद्रिक स्थिति अत्यन्त नाजुक स्थितिमा छ, मात्रै माथिल्लो एजुकेसन प्राप्त गर्न लायक भनेपछि यो विद्यार्थीहरूप्रतिको नयाँ जेनेरेसनप्रतिको चरम अन्याय हो। यसो गर्नु उपयुक्त हुँदै हुँदैन, हुनै सक्दैन। त्यसकारण यस स्थितिलाई अनिवार्य रूपमा बदलिने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यसले पात्रता दिन्छ, सुपात्र कसरी विनयले हुन्छ। यसर्थ तपाईँहरू विनयशील हुनुहोस्, सुपात्र हुनुहोस्। समाजका लागि, आफ्नो लागि मात्रै होइन, परिवारका लागि, समाजका लागि पनि सुयोग्य हुनुहोस्। समाजका लागि आवश्यक अनिवार्य एउटा हिस्सा हुनुहोस्। मेरो आग्रह छ, त्यो तपाईँहरूको ठुलो सफलता हुनेछ। सफलताको प्रस्थान त्यहाँबाट हुनेछ।
प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा विभिन्न संकायमा दीक्षित विद्यार्थीलाई आफूले प्राप्त गरेको ज्ञान सिपलाई सही सदुपयोग गर्न तथा समाजका लागि सुयोग्य नागरिक बन्न आग्रह गर्नुभयो। समारोहमा विदेशी विद्यार्थी सहित 2314 विद्यार्थी दीक्षित भएका थिए। संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि सिफारिस भएका राजदूत विरुद्ध उजुरी दिने उजुरीकर्तासँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले 5 जना उजुरीकर्तासँग छलफल गरेको हो। उजुरीकर्तासँगको छलफलपछि अब भदौ 16 गतेदेखि 20 गतेसम्म प्रस्तावित राजदूतहरूलाई समितिमा आमन्त्रण गरी सुनवाई गरिने समिति सभापति ईश्वरी देवी न्यौपानेले जानकारी दिनुभयो। प्रस्तावित राजदूत विरुद्ध 9वटा उजुरी परेकोमा उजुरीकर्ता उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद कुइकेल र अर्का एकजनाले आफ्नो उजुरीको औचित्य पुष्टि गरेको उहाँले बताउनुभयो।
राजदूतहरूको सुनवाईको हामीले प्रक्रिया सुरु गरेको दोस्रो दिन आज उजुरीकर्ताहरूलाई बोलाएका थियौँ। 9वटा उजुरी परेकोमा 6जना चाहिँ आउने कुरा गर्नुभएको थियो, एकजनाको गोप्य थियो, तर एकजना चाहिँ आउन सक्नु भएन, कारणवश आउन सकिनँ भनेर भन्नुभयो। हामीसँग 5जना उजुरीकर्ता यहाँ आएर आफ्नो उजुरीहरूको सम्बन्धमा त्यसलाई पुष्टि गर्नुभएको छ। उज्जवल कृष्ण श्रेष्ठ, मुक्तिनाथ आचार्य, उद्धव प्रसाद पौडेल, लक्ष्मी प्रसाद उइकेल अनि उजुरीकर्ता नम्बर 6 भनेका छौँ। उहाँले आफूलाई गोप्य राख्न अनुरोध गर्नुभएको कारणले समितिले उहाँको नामहरू गोप्य राखेको छ। अब हाम्रो अर्को बैठक चाहिँ 16 गतेदेखि स्टार्ट हुन्छ। राजदूतहरूको सुनवाईको विषयमा 16 गतेदेखि सुरु हुन्छ।
राजदूतको सुनवाई सकेपछि 24 गते र 25 गते छलफल गरी निर्णय सुनाइने समितिले जनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयमा हाइड्रोजन रिफ्युलिङ स्टेसन तथा हाइड्रोजन गाडीको उद्घाटन गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालयद्वारा नेपाल आयल निगमको सहयोगमा स्थापित नेपालको पहिलो ग्रीन हाइड्रोजन उत्पादन, भण्डारण तथा रिफ्युलिङ सेन्टरको उद्घाटन गर्नुभएको हो। शुक्रबार काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्तको दोस्रो चरणमा सरिक हुने क्रममा विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओली विश्वविद्यालय परिसरबाट दीक्षान्त समारोहसम्म ग्रीन हाइड्रोजन कारमा सवार भएर पुग्नु भएको थियो। जीवाश्म इन्धन खपतको कटौती गर्ने उद्देश्यले काठमाडौँ विश्वविद्यालयले विक्रमसम्म 2077 साउनदेखि ग्रीन हाइड्रोजन ल्याब नै स्थापना गरी अनुसन्धान तथा प्रयोग गर्दै आएको छ। युरिया मल कारखानाको सञ्चालन, फलाम खनिजको प्रशोधन तथा सिमेन्ट उद्योगहरूमा कोइलाको विस्थापनका लागि समेत ग्रीन हाइड्रोजनको प्रयोग गर्ने गरी काठमाडौँ विश्वविद्यालयले अनुसन्धान गरिरहेको छ। नेपाल सरकारले ऊर्जा मन्त्रालय मार्फत काठमाडौँ विश्वविद्यालयका विज्ञ प्रतिनिधि समेत संलग्न कार्यदल गठन गरी राष्ट्रिय हाइड्रोजन नीति 2080 पारित गरिसकेको छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। भ्रष्टाचार निवारण सम्बन्धी संशोधन विधेयकमा उल्लेख हदम्यादको प्रावधान हटाउने सरकारको प्रस्ताव राज्य व्यवस्था समितिद्वारा पारित। भ्रष्टाचारजन्य कसुरमा कठोर हुन सांसदद्वारा सरकारलाई सुझाव। शान्ति सम्झौतादेखि संविधानमा उल्लेख गरिएका शब्दको मर्मभन्दा बाहिर जाने गरी अवमूल्यन नगर्न माओवादी अध्यक्ष प्रचण्डको चेतावनी। गलत कुरालाई चोख्याउनका लागि हुने कुनै पनि कामको साक्षी नबस्ने तर्क। महिनामा एक दिन सार्वजनिक स्थलमा पुग्ने कार्यक्रम अन्तर्गत राष्ट्रपति रामचन्द्र पौडेल भक्तपुरमा पुरातात्विक क्षेत्र पाँचथले मन्दिर र भैरवनाथको मन्दिरको अवलोकन। गाजामा बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउने प्रयोजनका लागि इजरायल युद्ध रोक्न सहमत। युद्धविरामको सम्झौता पनि आइतबार बिहानैदेखि सुरु हुने। सुविधा सम्पन्न रङ्गशाला बनाउनका लागि सरकारसँग जग्गा माग गर्ने अखिल नेपाल फुटबल सङ्घको निर्णय। महिला तथा पुरुषको उत्कृष्ट खेलाडी घोषणा गरी पुरस्कृत गरिने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।